Welcome to my vlog. आज चाहिँ म जाँदैछु मामा घर। आज औँसीको दिनमा मम्मीलाई लिएर जाँदैछु होइन, टक्क लाएर। अनि मेरो मामा घर चाहिँ उता काभ्रे पलाञ्चोक भकुन्डे बेसी नै पर्छ होइन, अझै तल मङ्गलटार भन्छ है। सो जाँदैछु म अहिले यहाँनिरबाट। पानी परेर आज वेदरले पनि च्यालेन्ज दिइरह, अनि हेरौँ कस्तो हुन्छ है। लेटेस्ट अपडेट तपाईँहरूलाई चाहिँ अब बाटो के कस्तो छ भनेर देखाउँछु म। अनि अहिले त पानी पनि परिरहेको छ, त्यसले गर्दाखेरि कस्तो स्टेट छ बाटोको। यो चाहिँ अब चाँगुनारायण उक्लिने बाटो अहिले मजाले ढलान गरेर राम्रो भएको छ पहिलाभन्दा। पहिला त खत्तम थियो। ल अब अहिले हामी ठ्याक्क लगाएर दाजुभाइ भयो, अनि त्यस पछाडि मम्मी, ठुलो मम्मी यस्तरी ल। सो यात्रा सुरु भइसकेको छ। अब फेरि कमल विनायक रोक्ने रे, त्यहाँ बसेर सामान किन्ने रे, अनि त्यस पछाडि मात्रै जाने भन्दै हुनुहुन्छ। सो चेन्ज इन प्लान, हामी चाहिँ कमल विनायकमा नरोकिकन बनेपामै गएर सामानहरू किन्ने भन्ने प्लान भयो। जति उताबाट किन्यो त्यति लैजान पनि सजिलो हुन्छ, सामानहरू बोक्न पनि सजिलो हुन्छ। बाइक अलिकति धोई पखाली गरेको भएर चाहिँ अगाडिको ब्रेक चाहिँ हल्का लागेको छैन। अनि आज चाहिँ म अलिकति लङ राइड पनि गर्दैछु होइन। अब मैले क्र्याङ्कको ब्रेक प्याड हालिसके पछाडि this is my long ride है, हेरौँ कस्तो हुन्छ। डे टु डे युजमा चाहिँ मैले अलिकति क्र्याङ्कको ब्रेक प्याडमा चाहिँ पानी पर्दाखेरि चाहिँ अलिकति कम लागेको हो कि जस्तो लागिरहेको थियो, अनि ब्रेक पनि अलिकति कराउँदो रहेछ। अब चलाउँदै गइसके पछाडि जुन अहिले पनि मलाई हल्का कम लाग्यो जस्तो फिल भइरहेछ, बट चलाउँदै गइसके पछाडि यो चाहिँ सल्भ हुन्छ, किन त्यो अलिकति तातिसके पछाडि कम हुन्छ। अनि मैले हल्का एनालाइज गरेको थिएँ, ब्रेक प्याडहरू अलिकति पनि गएको छैन, अब धेरै पनि भएको छैन, जम्मा 2 विक्स अराउन्ड भयो यो इन्स्टल गरेको पनि। अनि अराउन्ड मैले 200 किलोमिटर जति चलाएँ होला यो राखेर। सो अहिलेसम्मको लागि चाहिँ केही पनि इस्युजहरू आएको छैन। Let's see. Finally हामी आइपुगिसकेको छौँ बनेपा होइन। अब यहाँनिर चाहिँ अब कहाँ किन्ने हो के किन्ने हो मलाई थाहा छैन हाम्रो मम्मीहरूको। ए बिस्तारै हेर्नु छैन यार, कता किन्ने त मम्मी? यता छिर्ने? तर खोइ यहीँ त रोकिसक्यो त, अब योभन्दा कति रोक्ने हो र? यो सो यहाँबाट बल्ल सामानहरू किनिसकेर लाग्यो अब। तर धुलो चाहिँ भयङ्कर छ रहेछ यार यतातिर त। सो अहिले चाहिँ हामी धुलीखेल कटिसकेको छौँ होइन। यहाँनिर चाहिँ डट टेम्पल आइपुग्यो। कुनै दिन यहाँ फेरि आउनु पाइन्छ होला। डट टेम्पलमा टक्क लगाएर इन्ड्युरो ट्र्याक एक्सपिरियन्स, बाफ्रे, one of my bucket list है। चाँडै आउँछु म यता एक्सट्र्याक ड्याङ्ग लगाएर हान्नुलाई भोलि पर्सि होइन। अहिलेको लागि ठिकै छ। के भयो? छुटेछ?
हामी काभ्रे भन्ज्याङ आइपुग्यौँ। बाटो राम्रै छ अहिलेसम्मको लागि। अब यस पछाडि हो क्या सबभन्दा धेरै अब के भन्छ त्यसलाई, पहिरोहरू गइरहेको ठाउँहरू चाहिँ यताबाट सुरु हुन्छ क्या। अलिकति सेफ भएर चलाउनुपर्छ यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ ट्याक्क लाएर तलतिर क्या बवाल देखिन्छ क्या, पाँचखाल एरिया होइन, त्यो तलतिरको बेसीहरू बवाल देखिन्छ, मजा लाग्छ यार। एकछिन पछाडि रेनकोट मम्मीलाई बोक्नु दिनु पर्ला सर, यसो मजै आएन यार त्यो स्पिडोमिटर नहेरिकन। अब जस्तै कि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, म छु, मम्मी छ, अनि त्यस पछाडि बिचमा हामीले एउटा भारी पनि हालेको छ क्या, भारी भन्नाले एउटा केही झोलासोला बोकेको छ होइन। सो त्यस्तो अप्ठ्यारो छैन होइन, सिट पनि कम्फोर्टेबल छ पिलियन राइडरको लागि पनि, which is a plus point for this bike. अब मेरो अगाडि चाहिँ भाइले चलाइरहेको चाहिँ एमटी हो। एमटीमा चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर म के अरे ठुलो मम्मीले यता साइडमा राइट साइडमा झोला बोकिरहनु भएको छ, बिचमा हाल्ने ठाउँ नै छैन क्या। अनि त्यसमाथि I actually don't like the suspension of that bike. अलिकति सस्पेन्सन स्टिफ नै छ, अफ रोडहरूमा चाहिँ ढ्याक ढ्याक फिल हुन्छ, ढाडमा कम्मरमा छुन्छ क्या यसले सस्पेन्सनले चाहिँ, त्यो चाहिँ मलाई अलिकति एनोइङ लागेको थियो। कस्तो दामी देखिने क्या अरूभन्दा नि यो वेदर चाहिँ सही लाग्छ क्या मलाई, पानी परेर रहिसके पछाडिको वेदर चाहिँ एपिक लाग्छ क्या। बर्दिवास जानु पऱ्यो भने 145 किलोमिटर रहेछ र अझै यहाँबाट। कुनै दिन इस्ट नेपाल घुम्न पायो भनेदेखि चाहिँ यो बाटो गइन्छ होला। अनि इस्ट नेपाल जाने मेरो ठुलो रहर छ। मलाई चाहिँ मेरो एउटा बकेट लिस्ट नै छ क्या, लाइक म पुरा होल 77 डिस्ट्रिक्ट नै घुम्ने एउटा बवाल प्लान छ। त्यो प्लान एक्जिक्युट कहिले हुन्छ थाहा छैन, तर जे होस् मेरो प्लान चाहिँ छ। ल है, अब ठ्याक्कै यो हाम्रो भकुण्डेको यो एकदम खतरावाला रोड चाहिँ आइपुग्यो हामी, यहाँबाट सुरु भयो। एक्सपेक्ट गरेको जतिको भिड चाहिँ देखिनँ है मैले। अनि अब जस्तै कि यस्तो टाइममा चाहिँ अब गाउँठाउँमा होइन, अब पाहुना पास हुनको लागि जानेहरू कति हुन्थ्यो क्या, अनि बसहरू यस्तो प्याक हुन्थ्यो पहिला पहिला होइन। मामा घर जाँदाखेरिको story was like oh my god क्या। अनि त्यो अरूभन्दा पनि एपिक मोमेन्ट चाहिँ के हुन्थ्यो भन्दाखेरि अब उ गर्थ्यो क्या, भमिटिङहरू गर्थ्यो क्या मान्छेहरूले है, अनि वियर्ड हुने क्या, त्यो त एकदम एक्सट्रिम मोमेन्ट्सहरू थियो यार पहिलाको। Nowadays having a bike is so much के भन्ने, अब त्यो एक्सेसिबल भनौँ या इजी भनौँ के भनौँ, मजाको के एकदम हुन्छ नि, जतिखेर मन लाग्यो त्यतिखेर जान पाइयो, अनि राइड पनि हुने होइन, यस्तो एक्सपिरियन्स कडा क्या। अनि अहिलेलाई चाहिँ अब यस्तै हो, अब मम्मीलाई पुऱ्याउन जाऊ, यहाँ गर त्यहाँ गर होइन, रमाइलो छ लाइफ। तर त्यति पहिला पनि बच्चा बेलामा चाहिँ अब त्यो गाडीको सफरै छुट्टै हुन्थ्यो। अनि त्यसमाथि त्यो हुन्छ नि त्यो गाउँठाउँमा जाँदाखेरिको त्यो लाउड स्पिकरमा बजेको म्युजिक्सहरू लाइक नोस्टाल्जिक हुने क्या त्यो चाहिँ एकदम। अनि त्यो मोमेन्टहरूलाई याद गरिरहेको छ क्या म अहिले चाहिँ। तपाईँहरूलाई त्यस्तो हुन्छ कि हुँदैन? Do let me know in the comment section है गाइज। मलाई चाहिँ एपिक नै रमाइलो लाग्थ्यो क्या। अनि ओहो देख्यो ब्रेक राम्रो छ है गाइज। ल जस बवाल बवाल ब्रेक लाग्यो है भर्खरै। सो अब रिभ्यू पनि भयो नि त, ट्याक्क लगाएर राम्रो ब्रेक लाग्यो। स्पिड पनि म स्पिडमै थिएँ, अलिकति 50 प्लस नै थियो होला। मैले हल्का ओभरटेक गर्न लागिरहेको थिएँ, त्यतिखेर ट्याक्क लगाएर उतापट्टि एउटा सुमोले चाहिँ साइड उ गर्दै रहेछ। सो ब्रेक राम्रो छ, that means. अनि कन्फ्युजन के हुनसक्छ मान्छेहरूलाई भन्दाखेरि चाहिँ होइन, यस्तो छ क्या, हामीसँग दुईवटा ब्रेक प्याड भयो है अहिलेको लागि एभाइलेबल, भनौँ न तिनवटा भनौँ न अहिलेलाई, सिन्टर्ड, सिरामिक र नर्मल अर्ग्यानिक ब्रेक प्याड, जुन चाहिँ ट्रायम्फको सोरुममा पाउँछ। अनि हाम्रो स्पिडको सिन्टर्ड चाहिँ तपाईँले ट्रायम्फ सोरुममा पाउनु भइहाल्यो, सेरामिक चाहिँ एभाइलेबल छैन। अनि सेरामिकको लागि चाहिँ अहिले चाहिँ हाम्रो टर्क ट्राइब ब्रदरसँग चाहिँ ऊ छ के अरे क्र्याङ्क वानको ब्रेक प्याड्सहरू एभाइलेबल छ होइन। अनि अब मैले चाहिँ सेरामिकसम्म मात्रै स्टिक गरेँ, किन भन्दाखेरि एज अ अब हामी स्क्राम्बलर राइड गरिरहेको छ भनेदेखि अफ रोड पनि गइरहेको हुन्छ। अनि अफ रोडमा चाहिँ अब सिन्टर्डको ब्रेक प्याडको चाहिँ तपाईँहरूलाई थाहा नै छ, बाइट स्ट्रङ हुन्छ र त्यसको ब्रेक पनि अलिक प्रम्प्ट नै छ भनौँ न, प्रम्प्ट लाग्छ है। अनि प्रम्प्ट लाग्ने बेलामा चाहिँ तपाईँको अफ रोडहरूको सिचुएसनमा चाहिँ झ्याप्प ब्रेक लाग्यो भनेदेखि लड्ने सिचुएसन हाई हुन्छ क्या। अनि त्यो भएको भएर चाहिँ I felt ceramic is more than enough for our bikes है। मैले यसको बारेमा थोरै रिसर्च पनि गरेको थिएँ, मलाई चाहिँ त्यही नै ऊ भयो होइन, रिजल्ट भएछ यसको चाहिँ। मोराले खत्रै कुदायो त ल त्यो। अनि तपाईँहरूले पनि अब सोचिरहनु भएको छ भनेदेखि चाहिँ you can go for it है। अनि अर्को एउटा क्वेसन चाहिँ ठ्याक्क लगाएर मेरो दिमागमा के आयो भन्दाखेरि चाहिँ मान्छेहरूले चाहिँ अब मैले ब्रेक प्याड चेन्ज गर्दैछु, अब मेरो डिस्प्लेट नै जाने हो कि क्या हो भनेर सोधिरहनु भएको थियो क्या। अब यसमा चाहिँ एउटा दुईवटा ओपिनियन छ क्या मेरो। अब first opinion is do you actually care yourself, because अब ब्रेक प्याड ब्रेक डिस्प्लेट जान्छ, it's a normal thing होइन, अलिकति ढिला चाँडो भन्ने त भइहाल्छ। अब नर्मली अब तपाईँले अर्ग्यानिक ब्रेक प्याड राख्दाखेरि पनि त इन बिस्तारै अब इन अब लेट चाहिँ भनौँ न अब 20,000 30,000 अब भनौँ अलि बेसी ल 50,000 किलोमिटर कुदाउँदाखेरि तपाईँको ब्रेक प्याड जान्छ भनेदेखि अब तपाईँले सिन्टर्ड अथवा सेरामिक हाल्दाखेरि चाहिँ ल 30,000 अराउन्डमा जाला। अब यसको मतलब अब तपाईँहरूले अब पैसा हेर्ने, अब ए मैले पैसाको बारेमा कुरा गर्छु। सो अब यसको मतलब चाहिँ के हुन्छ भन्दाखेरि तपाईँलाई राम्रो ब्रेकिङ चाहिन्छ होइन, लाइक कुनै पनि सिचुएसनमा राम्रो ब्रेक चाहिन्छ भनेदेखि चाहिँ अनि तपाईँले त अब राम्रो एउटा ब्रेक प्याड नै चुज गर्नु पऱ्यो नि त। अब त्यो डिस्प्लेट जान्छ जाँदैन भनेर त सोच्ने भएन नि त। मैले चाहिँ त्यो लाग्छ, किन भन्दाखेरि सेफ्टी कम्स फर्स्ट भन्ने सोच भन्छु है म चाहिँ। अब डिस्प्लेट भन्ने चिज त अब इट्स पैसा हो, अलिकति पछि टाइम एन्ड अगेन तपाईँको त्यो गइहाल्छ, तपाईँले पछि रिप्लेस पनि गर्न मिलिहाल्छ होइन, त्यसको त त्यो भइहाल्यो। अनि अर्को एउटा चाहिँ के छ भन्दाखेरि कस्टकै कस्ट, मान्छेहरू चाहिँ पैसा अलिक महँगो छ यार, म त नर्मल ब्रेक प्याड नै राख्छु भन्छ क्या। अनि म त्यसमा चाहिँ फेरि त्यही ओपिनियन हो क्या, अब तपाईँ आफ्नो सेफ्टीको लागि हेर्नुहुन्छ भनेदेखि चाहिँ don't look for money होइन, अलिकति तपाईँको अलिकति एक्सपेन्सेस अब भनौँ न अलिक इन्भेस्टमेन्टै भन्छु म त्यसलाई होइन, अलिकति इन्भेस्ट गरेर तपाईँको सेफ्टी अलिकति बढ्छ भनेदेखि चाहिँ why not भन्छु म चाहिँ। अब तपाईँहरूको त्यसमा चाहिँ आफ्नै एउटा पर्सनल ऊ राख्नु होला है, मेरो चाहिँ त्यो हो। त्यही भएर पनि मैले के सोचेँ भन्दाखेरि मलाई ब्रेक चाहिन्छ, मलाई यो डिस्प्लेट भनेको चाहिँ म अब अलिकति बरु लङ लास्टिङ नटिके पनि म चाहिँ मेरो सेफ्टीको लागि चाहिँ हाई प्रायोरिटी राख्छु भनेर चाहिँ मैले यो ब्रेक प्याड इन्स्टल गरेँ हो। र I believe त्यस्तो धेरै चाँडो पनि बर्न आउट हुन्छ जस्तो लाग्दैन मलाई, तैपनि अब हेरौँ, मैले राखेको छु, म तपाईँहरूलाई अब डे टु डे राइड गरिरहेकै हुन्छु, म तपाईँहरूलाई पछि इन फ्युचर होइन यस्तो भयो भनेदेखि चाहिँ म तपाईँहरूलाई राखिहाल्छु रिभ्यूमा। So that's all from my side है। अब त्यसको बारेमा चाहिँ अब तपाईँहरूले चाहिँ के लाग्छ do let me know in the comment section है त। अनि हाम्रो अब एबिएस चाहिँ कस्तो चाहिने क्या, क्या फिल हुन्छ क्या चाहिने जस्तो चाहिँ, जस्तो कि म हाई स्पिडमा चलाइरहेको छु होइन, अनि मलाई झ्याप्प ब्रेक लाग्नु पऱ्यो भनेदेखि एबिएस वर्क्स सो गुड। अब मान्छेहरू त्यो होइन अब एबिएस अफ गरी गरी स्टपी स्टपी हानिरहेको हुन्छ, मलाई चाहिँ त्यो मन पर्दैन। सो मलाई त मेरो बाइक भनेको एकदम इम्पोर्टेन्ट छ, मेरो सहारा हो यो।
अनि मलाई जहाँ पनि पुऱ्याउनलाई हेल्प गरिरहेको छ। सो यसको त म एकदम बहुत ख्याल गरेर हुन्छु। अब यहाँबाट फेरि एकछिन पछाडि त अब बिग्रेको बाटो सुरु भइहाल्यो। सो यहाँसम्मको बाटो चाहिँ एकदम राम्रो रहेछ यार, मलाई चाहिँ सही लागिरहेछ राइड गर्नलाई पनि। अब यहाँबाट चाहिँ ओह्रालो ओर्लिनुपर्छ होइन, त्यतातिरको बाटो चाहिँ कस्तो छ थाहा छैन है।
यता
ए अँ यता मोडेको थिएँ है, मोडेको छ, मोड्न चाहिँ मोडेको छ तर ए अँ हो
हो क्या
ए ए ए ए ओ ढुङ्गा सुङ्गा छापेर
कति पहिरो आउँदैछ।
ल मिलाउनु मिलाउनु भारी मिलाउनु भारी, यसलाई सार्नु त अलिकति। हो ल भयो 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 भयो। ओहो हो फेरि पहिरो आइरहेछ क्या यतातिर त डेन्जर छ। जाली साली पनि राखेको रहेछ ढुङ्गाले खसेर लाग्ला भनेर। गुड गुड इनिसिएटिभ, सही लाग्यो। यति बाटो भल्किँदाखेरि पनि कति उ हुने कि इम्प्याक्ट पर्ने क्या। धुलो उडायो, नाइस। ल एउटा बाटो त्यो भयो, यहाँबाट बाटो फेरि राम्रै रहेछ। अब ऊ यहाँ तल पुगिसकेपछि फेरि बाढीले बगाएको छ। अब यहाँबाट चाहिँ होला एकदम ध्वस्तै भएको बाटो सुरु हुने चाहिँ।
उता झोला झऱ्यो। मरे बक्करले त हैरान पार।
ल ल मिलाउनु मिलाउनु ल
यो पनि
ल मेरो यहाँ झोलामा झुन्डाइदिए हुन्छ क्या त्यो रेनकोट।
कुन
यहाँ डोरी छ त, डोरी छ त, यो खोलेर हाल्नु न, यसरी यसरी तन्काएर हाल्नु न, त्यहाँ ख्वाप्प घुसाउनु न।
झोलाले यस्तो पार्की आएको
हत्तेरी त।
10 13 13।
भयो अब त्यो रेनकोट कहाँ राख्यो?
यहीँ छ,
रेनकोटलाई मुनि राख्नु न हो, त्यता बिचमा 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 मुनि नराख्नु फेरि, अहिले कता पुग्ला पुग्ला।
यहीँ राखा हो।
माथि त कत्रो बाटो बनाएछ नि त ऊ। बाटो चाहिँ खतरै हो क्या। अस्ति नै यहाँ गाडी उकाल्नु नै गाह्रो हुनेवाला टाइपको थियो, अहिले चाहिँ राम्रो भएछ हल्का भए पनि।
सो फाइनल्ली
ए बस्न लागेर।
हामी पुग्न लाग्यो है। 12:50। पहिला चाहिँ मामा घर खासमा भन्यो भने माथि थियो है, अनि अहिले चाहिँ यहीँ मुनि नै हुनुहुन्छ मेरो हजुरआमाहरू बस्नु भएको चाहिँ यही पुल छेउमै टक्क लाएर। सो आइपुग्यो गाइज, आइपुग्यो।
गएर आउँछ हामी।
ल अब हामी माथि गाउँ जान लागेको छौँ।